सबैभन्दा पहिलो गुरु हाम्रो माता पितालाई मान्दछौँ, जसबाट जे सिक्दछौँ उहाँहरू हाम्रो आदरणीय गुरु हुनुहुन्छ। त्यसो हुनाले हामी हाम्रो प्रथम गुरु माता पिता, त्यसपछिको दौरानमा हाम्रो जीवन कालको यात्रामा हामी जसबाट जे कुराहरू सिकिरहेका हुन्छौँ उहाँहरू सबैजना हाम्रो आदरणीय गुरु हुनुहुन्छ। र आज विशेष दिन, यो गुरु पुर्णिमाको दिन, हाम्रा सम्पूर्ण गुरुहरू जसले हामीलाई धेरै कुराहरू हाम्रो जीवनको सन्दर्भमा, हाम्रा यो जीवन बिताउने सन्दर्भमा कुराहरू सिकाउनु भएको छ, काम सिकाउनु भएको छ, उहाँहरू सबैप्रति हामी नतमस्तक हुन्छौँ। आजको दिन उहाँलाई सम्झिन चाहन्छौँ र आज हामी यो क्लासको सन्दर्भमा छौँ र योको कुरा गर्दै गर्दा हाम्रा श्रद्धेय स्वामी श्री महाराज र आचार्य श्री महाराज उहाँको सूक्ष्म शरीरको अनुभूति अनुभव गर्दै, उहाँको सूक्ष्म शरीरको उपस्थितिको मनन गर्दै हामी आजको यो गुरु पुर्णिमालाई विशेष दिनको रूपमा मनाउँदैछौँ। यस बगैँचा योग साधना केन्द्रमा यस शुभ बिहानीमा हामी सबैजना उपस्थित भइसकेका छौँ र हाम्रा सामु यस योग क्लासको सन्दर्भको कुरा गर्दा हाम्रा सामु उपस्थित हुनुभएका आदरणीय गुरुवर श्रद्धेय गुरु अम्बिका सुवेदी, त्यस्तै गरी श्रद्धेय गुरु बद्री सुवेदीज्यू लगायत हाम्रा सम्पूर्ण अरू पनि गुरुहरू हुनुहुन्छ। हामी सबै खुसी खुसी छौँ, हामी सबै उमङ्गित छौँ। हाम्रो जीवनमा हाम्रो पहिलो जोडिएका गुरुहरूप्रति हामी श्रद्धा व्यक्त गर्दछौँ, सम्मान प्रकट गर्दछौँ र समभाव प्रकट गर्दछौँ। उहाँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। केही कुरा राखिदिनु हुनको लागि म यस बगैँचा एक साधना केन्द्रका श्रद्धेय गुरु, हाम्रो यस बगैँचा एक साधना केन्द्रका
उपस्थित दिव्य आत्माहरूमा ओमको सशक्त नमन छ। ओम। र उहाँकै सामिप्यता हामी हर दिन हर पल हामी योग साधनामा जुटिरहेका छौँ। आज त्यही सन्दर्भमा आज विशेष दिन गुरु पुर्णिमाको दिन हामी अहिले हाम्रो सञ्चालन क्रममा हाम्रा साधनाका मन्त्री यमराज सरले भने जस्तै हामी हाम्रो पहिलो गुरु को हुनेछ? हाम्रो माता पिता। अनि गु भनेको अन्धकार, रु भनेको प्रकाश, जसले अन्धकारबाट प्रकाशतर्फ उज्यालोतर्फ लम्काउनु हुनेछ, सत्मार्गमा हिँडाउनु हुनेछ, उहाँ नै परम पूज्य गुरु हुनुहुनेछ। हामीले बुझ्नुपर्छ गुरु यस्तो व्यक्तित्व हुनुहुन्छ। गुरु भनेको हामीले बुझ्नुपर्छ, गुरु भनेको कहीँ कतै पनि निराकार भएर आफ्नो कोमल नयनहरू बन्द गरेर सबैलाई समान सद्भाव राख्न सक्ने, सबैलाई समान गर्न सक्ने, सबैलाई प्रेम भाव दिन सक्ने त्यस्तो टाइपको गुरु हुनुहुनेछ। त्यस कारणले गर्दा गुरुको शब्द अत्यन्तै कहीँ वर्णन गर्न सकिन्न, यति महत्त्वपूर्ण गुरु भनेको हामीले बुझ्नुपर्ने विषय यहाँ छ। र आज हामी त्यही उपलक्ष्यमा गुरु पुर्णिमा मनाइरहेका छौँ। र अहिले भर्खरै गायत्री देवी योग साधना केन्द्रमा हामी दुईजना अम्बिकाजी र मलाई त्यहाँ बोलाएर अत्यन्तै मनदेखि सद्भावका साथ अत्यन्तै दिलो आफ्नो कस्तो हुनुपर्छ, मन कस्तो, हामी देवता भनेर भन्छौँ। देवता भनेको हामी आफै हौँ। हामी जसले दिन सक्छौँ, आफूसँग जे छ त्यही दिन सक्छौँ, देवता बन्यौँ। कि हामी मानिसले लिन मात्रै प्रयत्न गर्छौँ भने हामी लेवता हुन्छौँ, देवता हुन सक्दैनौँ। लिन प्रयत्न गर्ने व्यक्ति लेवता हुन्, जसले दिनुहुन्छ उहाँ देवता हो, देवी हो। त्यस कारणले गर्दा आज यस गुरु पुर्णिमामा यहाँ उपस्थित हुने पशुपति मार्गबाट नमराज सरको कमान्डमा जो आउनु भएको छ, म यहाँहरूलाई गैँचो साधनाको तर्फबाट म अध्यक्षको हिसाबले र गुरुको हिसाबले यहाँहरूलाई हृदयदेखि नै स्वागत छ, सम्मान छ, पुनः ताली दिएको स्वागत गर्दछु। र उहाँहरूले जो भर्खरै आज 3-4-5 दिन कति भएको छ, भर्खरै सुरु गर्नु भएको छ र सुरु गर्दा हिजो नमराजसँग मेरो थोरै थोरै भिजुअलमा गफ भएको थियो। उहाँले भन्नुभएको छ मेरो अबको जीवन आज 5 दिनमा यति छिटो परिवर्तन मैले उहाँबाट उहाँको भावबाट पाएँ। अबको बाँकी जीवन म योगमय जीवन बिताउनेछु बद्री गुरु भनेर मलाई भन्नुभएको छ। म यति हर्षोल्लित भएँ, यति उमङ्ग भएँ। वास्तवमा आज हामी 9 वर्षमा प्रवेश गरिरहेछौँ अम्बिकाजी र म जो यो योगमा हामी प्रवेश गरेको र यो साधना खोलेको। अब हामी केही दिनपछि हामी पाँचौँ यो बगैँचो साधना केन्द्र पाँचौँ वार्षिक उत्सव हामी मनाउँदैछौँ र हामी सुरु गरेको 9 वर्ष भयो। त्यस कारणले गर्दा।
हामी सबैजना जो हाम्रो साधनामा आउनुहुने, मैले श्रद्धा गर्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ। मलाई लाग्छ यहाँहरू विभिन्न ओहदामा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ, कोही यहाँहरू टिचर हुनुहुन्छ, कोही कर्मचारी हुनुहुन्छ, कोही ठुला ठुला ओहदामा हुनुहुन्छ। तैपनि हामी दुईजनाको यो हाम्रो प्रशिक्षक जो हामीले यहाँहरूलाई प्रशिक्षक रूपमा हामीले तालिम दिइरहेछौँ अथवा योग अभ्यास गराइरहेछौँ, यहाँ जो आएर सहज स्वीकारेर जो आफ्नो स्वास्थ्यको ख्याल गरेर लिनुभएको छ, यहाँहरूप्रति मेरो ओमको सशक्त नमन छ। सबैजना बुढानीलकण्ठ साधना केन्द्र परिवारलाई, हाम्रो उपाध्यक्ष जो हाम्रो सहप्रभारी हुनुहुन्छ, सल्लाहकार हाम्रो ज्ञानु म्याम हुनुहुन्छ, हाम्रो यसै गरी मन्त्री यामबहादुर सर हुनुहुन्छ, कोषाध्यक्ष मेरो अत्यन्तै प्रिय बहिनी मेरो चाहिँ बिन्दा बहिनी हुनुहुन्छ, यसै गरी अरू सबै सादा साथीहरू हुनुहुन्छ। यहाँहरूप्रति सधैँभरि मैले कहिल्यै भुल्ने छैन। मैले भन्ने गरेको छु, हामी एउटै परिवार जो योगमा यो एउटा व्हाइट ड्रेस जो यो शान्तिको प्रतीक हो, हामीलाई सेतो लुगा लाउँदा अलिक यस्तो फर्किन्छ हेर्नु। त्यसले गर्दाखेरि किनभने हामी आज त यो हलमा रहने त एउटै कुरा यहाँ मलाई लाग्छ तपाईँलाई चोट लाग्दा मलाई दुख हुनुपर्छ, अनि मात्र हामी योगी बन्न सक्छौँ। त्यसले गर्दाखेरि म जो जो आउन सक्नु भएन हाम्रो कार्यकर्ताहरूले भोलिदेखि फेरि पुनः योगमा जोडिनुहुनेछ। यहाँलाई यही आह्वान र अनुरोध गर्दै यहाँहरूप्रति मेरो सधैँभरि मनदेखि मेरो कुराहरू सिक्नेछु। हामी सिक्दै सिकाउँदै रम्दै रमाउँदै नाच्दै नचाउँदै हाँस्दै हँसाउँदै हाम्रो अभियान अघि बढ्नेछ। हाम्रो जीवन सँगै छ। हामी नियमित योगमा आउँ। म धेरै भन्न सक्दिनँ, जतिसुकै रोगग्रस्त भए पनि 90 वर्ष त हाम्रो जीवन छ भन्ने।
हाम्रा विषय वा प्रसङ्गले अनेक गुरुहरू हाम्रो सामु हुनसक्छ। जन्म दिने मातापिता पहिलो गुरु, अनि हामीलाई ताते ताते गर्दै गर्दै अनेक किसिमका क्रियाकलापहरूमा लामबद्ध गराउने अन्य अरू गुरु, अनि स्कुलमा जाँदै गर्दा क ख को अक्षर सिकाएर हामीलाई यहाँसम्म ज्ञानवान बनाउनेमा जोडिनु हुने हाम्रा शिक्षक शिक्षिकाज्यूहरू, उहाँहरू हाम्रो अनन्य गुरु हुनुहुन्छ। त्यसैपछि हामीलाई अनेक खालको चाहिँ व्यवहारिक पक्षका काम कुराहरू सिकाउनु हुने, हाम्रा जीवनसँग जोडिन आउनुहुने, जसले हामीलाई सिकाउनु भएको छ उहाँहरू सबै हाम्रा गुरु हुन्छ। र आजको यस योगको सन्दर्भमा कुरा गर्दा हाम्रा आदरणीय योग गुरुहरू जसले हामीलाई सत्कर्ममा लाग्नको लागि, सत्कार्यमा मन दिलाउनको लागि र हामी मानव भएर बाँच्न सिकाउनको लागि र हामीलाई स्वस्थपूर्ण जीवनयापन गर्नको लागि अहोरात्र खटिराख्नुहुने र हामीलाई प्रेरणा दिइराख्नुहुने, हामीमा ऊर्जा भरिदिइराख्नुहुने, हाम्रो सामु सदैव ऊर्जाशील भएर उपस्थित भइदिइराख्नुहुने र हामीलाई सधैँ सत्मार्गमा प्रेरित भएर अगाडि बढ्नको लागि प्रेरणा दिइराख्नुहुने, जतिसुकै कठिन अवस्थामा पनि चाहे दिन चाहे रात चाहे भोक निन्द्रा प्यास केही नभनिकन, के झरी के बादल केही नभनिकन, के जाडो के गर्मी केही नभनिकन अहोरात्र खटेर हाम्रो लागि, विशुद्ध हाम्रो लागि खटिदिनु हुने हाम्रा आदरणीय गुरुवरहरूप्रति हामी श्रद्धाका साथ, सम्मानका साथ, भक्तिभावका साथ अत्यन्त अन्तर्मनदेखि हामी श्रद्धा प्रकट गर्दछौँ, उहाँहरूप्रति हामी सम्मान प्रकट गर्दछौँ। र एकैचोटि हामी सबैले ताली बजाएर उहाँलाई शाब्दिक अभिनन्दन गरौँ। उहाँहरूको ताली बजाएर हामी शाब्दिक अभिनन्दन गर्नेछौँ। जारी राख्नेछौँ। केन्द्रलाई हराभरा बनाउने काममा त उहाँहरू लागि नै रहनु भएको छ। यतिमा मात्रै उहाँहरू सीमित हुनुहुन्न। अहिले भर्खरै मात्र हाम्रा छिमेकी अरू थुप्रै साधना केन्द्रहरू पनि खुलिसकेको छ। यहीँ माथि छ, त्यहीँ दायाँ छ, त्यहीँ बायाँ छ, भर्खरै पशुपतिमा खुलेको छ। यसै गरी उहाँहरू अन्यत्र पनि यो खालको चाहिँ यो सत्कर्मलाई फिजाउने काममा निरन्तर लागिरहनु भएको छ। यो प्रेरणा, यो खालको चाहिँ जोस र जागर उहाँहरूमा सदैव रहिरहोस् र उहाँहरूबाट हामीले पनि त्यो प्रेरणा सधैँ नै पाइराखौँ र यसको लागि शुभभाव प्रकट गर्न चाहन्छु, शुभेच्छा प्रकट गर्न चाहन्छु हामी सबैको तर्फबाट। यसको लागि फेरि एकचोटि हामी क्ल्याप गर्छौँ उहाँहरूलाई। र यस विशेष दिनमा हामीलाई अहोरात्र खटेर यहाँ हामीलाई स्वतःपूर्ण ढङ्गले बाँच्नको लागि प्रेरित गर्नुहुने आदरणीय गुरु हाम्रा अम्बिका सुवेदीज्यू हाम्रो सामु हुनुहुन्छ। उहाँलाई म आफ्नो केही महत्त्वपूर्ण कुराहरू आज हामी यति धेरै उपस्थित भएका छौँ, हाम्रो सामु राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हामी सबैजना हामी ढाड कमर गर्दन सिधा गरेर राख्नेछौँ। हामी गुरु वन्दना। गुरु।
स्वामीजी परम श्रद्धेय आचार्य श्री महाराजको सूक्ष्म शरीरको अनुभव गर्दै उहाँकै सानिध्यमा हामी योग अभ्यास गर्दै आइरहेका छौँ। योग अभ्यासकै दौरानमा आज गुरु पुर्णिमा, हाम्रो आदरणीय गुरु हामीलाई ज्ञान फैलाउनु हुने आदरणीय गुरुहरूप्रति फेरि मनैदेखि सशत नमन वन्दन गर्दै हामी यसरी योग अभ्यासमा लागिरहँदा हाम्रो जीवनमा भएको परिवर्तनलाई हामी निहालिरहेका छौँ। हाम्रो जीवन कहाँ थियो, कहाँबाट कहाँ आइपुगिसक्यो, गुरुहरूकै प्रेरणाबाट अगाडि बढिरहेका छौँ। त्यही ज्ञान आफूले जे जति पाएका छौँ, लिन सकेका छौँ, त्यति नै ज्ञान हजुरहरूमा दिने प्रयत्न गरिरहेका छौँ। हजुरहरूले महसुस गर्दै आइरहनु भएको छ। आफू एकजना स्वस्थ भएर हामी कहिल्यै पनि हुन्न, मैले खाएर हुँदैन, मैले लाएर हुन्न, हामीले खानुपर्छ, हामी स्वस्थ हुनुपर्छ भन्ने भावका साथमा हामी अगाडि बढिरहेका छौँ। यसै दौरानमा बगैँचा योग साधना केन्द्र नितान्त हामी एक बुढी चौरदेखि माथि कोरोना कालमा बुढी चौरदेखि सुरुवात गरेर हामी बिस्तारै बिस्तारै यहाँ आइपुगेर हामी 2 वर्षसम्म हामी 9जनाले मात्रै साधना चलाएर बसिरह्यौँ। त्यही दौरानमा बिस्तारै बिस्तारै हाम्रो आदरणीय व्यक्तित्वहरू, भगवान रूपी योग प्रेमीहरू जोडिँदै जानुभयो, जोडिँदै जानुभयो। जोडिने क्रममा आज जुन बगैँचा बनेर फुलेको छ, फलेको छ, लटरम्म फुलेको छ, हजुरहरूको सबैमा सकारात्मक सोचहरू उत्पन्न भइसकेको छ, सद्भाव उत्पन्न भइसकेको छ। म स्वस्थ रहनुपर्छ, मेरो परिवार स्वस्थ राख्नुपर्छ, मेरो समाज स्वस्थ राख्नुपर्छ भन्ने हामी दौरानमा हामी सबै मिलेर त हाम्रो बगैँचा बनेको छ। एउटाले मात्रै पहल गरेर यो कहिल्यै पनि बगैँचा बन्न सक्दैन। हामी सबैको प्रेरणाले यो बगैँचामा फुल फुलेको छ। यसै गरी हाम्रा अनेक हजारौँ बगैँचाहरू फुल फुलाउने प्रतिज्ञा गर्दैछौँ हामी। अब जहाँ जहाँ हाम्रो स्थापना भएको छ योग साधनाहरू, त्यसलाई कतिपय स्थापना भएर पनि हाम्रो सेलाएर बसिरहनु भएको छ, त्यसलाई पनि जागरुक गराउने अभियानमा लागिरहेका छौँ। जुन नयाँ खोलिरहेको छ हाम्रो पशुपति योग साधना केन्द्र भन्ने अहिले हाम्रो नामाकरण भएको छ, यो साधनालाई पनि हामी हर पल हर क्षण आफूले सकेको सहयोग गरेर जानेको कुरालाई हामीहरू जगाउनेछौँ। अरू खुलेका हाम्रो गायत्री देवी बिन्दु केसरा योग साधना केन्द्रहरूलाई पनि हामीले जन्म दिएका छौँ। त्यसलाई पनि जन्माएपछि हुर्काउनुपर्छ, पालन पोषण गर्नुपर्छ, शिक्षा दीक्षा दिनुपर्छ भन्ने भावमा अगाडि बढिरहेका छौँ। यही दौरानमा आज गुरु पुर्णिमाको दिन हजुरहरूले यसरी सद्भाव राख्दै सबैजना यसरी हर्ष उल्लासका साथ उपस्थित हुनुभएको छ। सम्पूर्ण मेरो यस बगैँचा साधना केन्द्रको प्रभारी लगायत सम्पूर्ण बगैँचा योग साधना केन्द्र परिवारलाई हृदयदेखि धन्यवाद दिँदै हाम्रो पशुपति योग साधना केन्द्रमा उपस्थित हुनुभएको आदरणीय व्यक्तित्वहरूलाई पनि नमन वन्दन गर्दै सम्पूर्ण हाम्रो यहाँ उपस्थित सधैँ हाँसाउने, नचाउने, हाँस्ने, नाच्ने योग प्रेमी दिव्य आत्माहरू पनि सशत नमन वन्दन गर्दै गुरु पुर्णिमाको फेरि पनि शुभकामना, शुभकामना। हस्त ओ
सम्मान हो हजुरहरूप्रति, हाम्रो सद्भाव हो, श्रद्धा हो। र मैले दुवै गुरुहरूलाई सँगै राखेर एउटा सानो उपहार दुईजनाको तर्फबाट।
शरण भाइ कहाँ हुनुहुन्छ?
यो माया अब यो विशेष गुरु पूर्णिमा बनाइदिनु भएको छ हजुरहरूलाई धेरै धेरै
हजुरले टिक लाउनु, म फुल दिन्छु, म फुल दिन्छु। हजुर टिक लाउनु जानु, म फुल दिन्छु।
धन्यवाद हजुरहरूलाई, धन्यवाद, धन्यवाद।
फुल यहाँ दिएको छु है, एक्स्ट्रा फेरि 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 रिगर्नु, रिगर्नु, फुलले रिगर्नु।
यतापट्टि आउँदा दिदी।
धन्यवाद दिदी, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। मैले त भाउजू नुहाएर सर यहाँ बस्नु। मैले हाम्रो वृद्ध बहिनी जो हामीलाई उहाँले अत्यन्तै मेहनतका साथ मलाई योगमा कसरी जाने होला हामी भन्ने कुरा हामीलाई त्यति ज्ञान पनि थिएन। त्यो अवस्थामा उहाँहरू दुवैजनाले योगमा आउनुहोस्, तपाईँलाई भएको रोग व्याधिहरू सबै निको भएर जानेछ भनेर उहाँकै प्रेरणाबाट हामी आज यहाँसम्म आउन सफल भएका छौँ। उहाँहरू दुवैजनालाई तालीद्वारा, गडगड तालीद्वारा सम्मान गरिदिन गर्दछु र दुवैजनालाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
हार्दिक अनुरोध गर्दछु। हामीलाई एकदम हृदयदेखि नै जो सद्भाव दिनुभएको छ, वास्तवमा गुरुप्रति हामी सधैँभरि झुकाव राख्नुपर्छ, गुरुहरूको आज्ञाकारी बन्नुपर्छ। गुरु आज्ञा सर्वोपरि भनेर हामीले सुनिरहेछौँ, देखिरहेछौँ, बुझिरहेछौँ। त्यस कारणले गर्दा गुरुप्रति सद्भाव राख्नको लागि सुरु गरिदिनु सम्मान, गुरुलाई सम्मान गरिदिनु। म यसै बहत्यो साधना केन्द्रका प्रशिक्षक गुरु अम्बिका सुवेदीलाई म हार्दिक अनुरोध गर्दछु।
सालदेखि म 73 सालदेखि यसमा एकदम निरन्तर एक्लै भयो नि, दुईजना भयो नि, चारजना भयो नि पशुपति मन्दिर धाउँथेँ। बर्खाको बेलामा बाढी आएपछि फर्केर घरै जान्थेँ। त्यतिखेरदेखि निरन्तर म लागेको 73 सालदेखि। र अम्बिका बहिनीले 75 चैतबाट बद्री भाइ र अम्बिका बहिनीले साथ दिनुभएको अहिलेसम्म धेरै यसरी साथमा स्वस्थ राख्ने भन्ने अभियानमा लागिरहेका छौँ। निस्वार्थ भावले, यही निस्वार्थ भावमा हजुरहरूले हातमा हात मिलाइदिनु भएको छ, साथमा साथ मिलाइदिनु भएको छ। यति धेरै सँग अहिले एउटै परिवार भएर अहिले जिल्लामा 21वटा साधना केन्द्र जसरी खोल्नलाई यहाँहरूले साथ र सहयोग दिनुभयो, त्यसको लागि म भूमिको हामीले त्यहाँबाट
तैपनि अलिक फरक होला। ल अब मलाई चाहिँ आदरणीय गुरु मलाई क ख योग अभ्यासमा मेरो हात र पाउ पकड्दै यसो गर्नुहोस् यता लानुहोस् भन्दै मलाई फुटसलदेखि नै ऊर्जा दिएर अम्बिका बहिनी हजुर अगाडि आउनुहोस् भन्दै मलाई हजुरको नजरमा राखेर यहाँसम्म ल्याइपुर्याउनु हुने मेरो आदरणीय गुरुप्रति मेरो नमन छ। हजुरको माया साथ सपोर्ट निरन्तरता रहिरहोस्, मलाई साथले कहिले पनि नछोडोस् भन्ने आशीर्वाद दिन चाहन्छु। दाइ हजुर नि यसो बस्नु न, होइन
म्यानेजमेन्ट टिम हो यो गुरुहरू
टिम भए पनि हजुरले
सुस्वास्थ्य रहन, दीर्घायु रहन।
जोडिनुपर्छ भनेर हजुर हो
स्वागत छ यहाँलाई।
केही पनि थिएन, बोलचालै थिएन, मात्रै पहिलो बोली योगबाट भएको
हजुर। उहाँको अत्यन्तै
जुन बेला सबैजना हामी गुरु नै हौँ, हामीले यसरी नै बुझ्दै गएका छौँ। सबैजना हामी बराबर छौँ, कोही माथि कोही तल छैन।
ल एउटा यसो कल्पना बहिनी
हजुर पनि बस्नु त।
तपाईँ
अरू बेला नआए नि गुरु पुर्णिमाको चाहिँ अनुमान लागोस्।
अब।
Disconnected.